होस्, पुनः पुनः जय होस्। अब ट्राफिक नियमबाट सिकौँ। केबाट सिकौँ? ट्राफिक नियमबाट जीवन दर्शन सिकौँ। भन्नुहोस् त, सडक दुई लेनको हुन्छ, चार लेनका हुन्छन्, 6 लेन 8 लेन जति पनि बनाउन सकिने भयो, तर कम्तीमा त दुई लेन हुनु पर्यो न्यूनतम, आउजाउ गर्नु पर्यो गाडी। यो दुई लेनको या चार लेनका जुन ट्राफिक नियम अनुसार त्यो लेन बनाइन्छ, ती बाटाहरू छन्, त्यहाँ गाडीहरू थरी थरीका गुडिरहेका हुन्छन्। कुनै 40को स्पिडमा, कुनै 80, कसै कसैले 100 पनि गर्छन्, हुइकिरहेको हुन्छ। अनि यी बाटामा एक्सिडेन्ट दिनै पनि भइरहेको हुन्छ, कतै न कतै कतै न कतै। संसारभरिको कुरा गर्दा नेपालीमा पनि दुई चारवटा एक्सिडेन्ट हरेक दिन भइरहेको हुन्छ। अब यो बाटोमा एक्सिडेन्ट बाटोको कारणले हुने हो कि अथवा मैले ट्राफिक लेनलाई नागेर, आफ्नो लेनलाई नागेर अरूको लेनमा छिर्दा एक्सिडेन्ट हुन्छ, भन्नुहोस् त? That's it. फेरि पनि यसलाई म बुझ्ने भाषामा, मैले बुझ्ने भाषामा यहाँहरूलाई बुझाउने कोसिस गर्छु। तपाईँ बिस्तारै गाडी चलाएर एक्सिडेन्ट 100% रोकिँदैन, यो कुरा बुझ्नुहोस्। धेरै बिस्तार भयो भने धेरै छिटोले हानिदिन्छ पछाडिबाट। त्यसकारण यो बिस्तारै चलाउनु भनेको तुलनात्मक रूपमा सेफ हो। त्यसकारण 40को स्पिडमा चलाउनु, 50को स्पिडमा चलाउनु, त्यहाँभन्दा नबढाउनु भन्ने त नियम छ, त्यो त हो। तर हाइवेमा पऱ्यो भने त्यो 50मा गुडिरहेकोलाई अर्को 120को स्पिडमा कोही आयो भने उसको खैरियत चाहिँ हुँदैन, हो होइन? त्यसकारण तपाईँ स्लो भएर चाहिँ जोगिने पनि होइन, फास्ट भएर एक्सिडेन्ट हुने पनि होइन। हाम्रो बुझाइ त के हुन्छ भन्नाले ए बिस्तारै चला भन्छ, पछाडिकोले हानिदिन्छ। त्यो बिस्तारै चलाउनु समस्याको समाधान होइन, तुलनात्मक रूपमा हुनसक्छ तर वास्तवमा त्यसरी बचिँदैन। अनि स्पिडमा चलाएर एक्सिडेन्ट हुन्छ भन्ने धेरैको भ्रम छ फेरि, that's wrong. स्पिडले एक्सिडेन्ट गराउँदैन, बिस्तारै चलाएर एक्सिडेन्टबाट बचिँदैन। मैले ठिक भने कि गलत भने यहाँहरूको अनुभव अनुसार? एक्सिडेन्ट हुनुको लागि स्पिडभन्दा बढी के काउन्ट गर्छ? ट्राफिक नियम हामीले उल्लङ्घन गऱ्यौँ कि गरेनौँ। किनकि हाम्रो लेन हुन्छ गाडीको, त्यो लेनबाट मैले उछिनेर विभिन्न कारणले, कारण जे पनि हुनसक्छ, अरूको लेनमा छिर्यो भने बल्ल गएर एक्सिडेन्ट हुने हो। चाहे स्पिड 40को होस् या 120को होस्, त्यो स्पिडसँग मतलब हुँदैन। लेनलाई मिचेर अरूको लेनमा छिर्दा मात्रै एक्सिडेन्ट हुने हो, नत्र एक्सिडेन्ट भनेको दुर्लभ हुन्छ, हो होइन? यति त हामी धेरै क्लियरली बुझ्छौँ। एक्सिडेन्ट भनेको स्पिडको कारणले भन्ने हाम्रो बुझाइ छ, त्यो बुझाइ गलत हो। स्पिड घटे पनि एक्सिडेन्ट हुन्छ, स्पिड बढे पनि एक्सिडेन्ट हुन्छ। मेन कुरा स्पिड होइन, मेन कुरा आफ्नो लेनलाई नपछ्याउनु, आफ्नो लेनबाट बाहिर जानु अथवा मर्यादा नाग्नु। क्लियर भयो यति कन्सेप्ट हो। त्यस्तै यो बाहिरको कुरा भयो, अब जिन्दगीको कुरा गरौँ। जिन्दगीको कुरामा पनि हरेक मान्छेसँग आफ्नो लेन हुन्छ लाइफमा पनि, हरेक मान्छेसँग। किनकि संसारमा कम्तीमा 3 थरीका मान्छे, बढीमा 4 थरीका मान्छे हुन्छन्। त्यो भनेको के? म जस्ता मान्छे हुन्छन् संसारमा। म जस्ता भनेको मेरो उमेरका मान्छेहरू, म जस्ता भनेको मेरो जति सम्पत्ति भएका मान्छेहरू, म जस्ता भनेको मैले जतिकै पढेका मान्छे, म जस्तै मान्छे, मेरो लेभलको मान्छे। एक थरी मान्छे म जस्तो हुन्छ संसारमा। त्यो एउटा लेन भयो। म जस्तो मान्छे हुनु भनेको एउटा लेन भनेर सम्झनुहोस्।
अनि अर्को खालको मान्छे हुन्छ, मभन्दा चाहिँ कमजोर मान्छे, बुद्धिमा कमजोर, धनमा कमजोर, उमेर तल, अनुभव तल, त्यो जे पनि हुनसक्छ। अर्को मान्छे मभन्दा कमजोर मान्छे, मभन्दा तलको मान्छे, यो दोस्रो लेन हो। तेस्रो लेन के हो त भने मभन्दा माथि पनि मान्छे हुन्छ, मभन्दा अलिकति उमेर बढी भएका हुन्छ कि हुँदैनन्? जति पनि हुन्छन्। एउटा बच्चालाई शङ्का लागिरहेको थियो कि स्कुलमा के पढाइँदै थियो कि बुवा आमा भनेको जहिले पनि हामीभन्दा वरिष्ठ हुन्छन्, जेठो हुन्छन्। बच्चाले हात उठाएर, सर मेरो बाउ त मभन्दा कान्छो भन्छ। बाबु होसमा त छौ? पुरा होसमा छु, मेरो बाउ मभन्दा कान्छै हो। कसरी बाबा? होइन, मेरो बुवा शनिबार जन्मनु भएको अरे, म त शुक्रबार जन्मेको, त्यसको एक दिनले मेरो बुवा कान्छो मभन्दा। हिसाब त मिल्छ कि मिल्दैन यसरी? यो एङ्गलबाट त मिल्यो नि होइन र? बारको एङ्गलबाट। अब बच्चाले समाउने एङ्गल त त्यही होला, र त त्यो बच्चा हो। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरो के त भने मभन्दा माथि पनि कोही मान्छे हुन्छन्, त्यो मेरा श्रद्धेय हुन्। त्यसकारण शास्त्रमा खुलेरै बारम्बार भनिएको कुरा, जो हामीले बारम्बार नमानेको कुरा, नबुझेको कुरा के त? मातृदेवो भव, पितृदेवो भव, आचार्यो देवो भव। हेर्नुहोस् है, आमा देवी सरह हुन्, बाबा देवता सरह हुन्, गुरु ईश्वर भगवान सरह हुन्, राइट? यो भन्नुको अर्थ के त भने यो आफूभन्दा मास्ला मान्छेहरू, चाहे बुवा, मुवा, गुरु या वरिष्ठ मान्छेहरू, कोही पनि विज्ञानको क्षेत्रमा या कलाको क्षेत्रमा या अध्यात्मको क्षेत्रमा कुनै पनि मान्छे मभन्दा वरिष्ठ मान्छेहरू जम्मै मेरो लागि श्रद्धेय हुन्, वन्दनीय हुन्। किनभने मैले जुन अहिले तपाईँहरूसँग बोल्दा माइक प्रयोग भइरहेको छ, क्यामेरा प्रयोग भइरहेको छ मलाई खिच्नको लागि, वेब प्रयोग भइरहेको छ संसारभर लाइभ गर्नको लागि, यो सबै मैले बनाएको त होइन, मेरो बाउले बनाएको पनि होइन, न मेरी आमाले नै बनाउनु भएको हो। यी बनाउने त मभन्दा अगाडिका अग्रजहरू होइनन्, ती साइन्टिस्टहरू, ती वैज्ञानिकहरू, ती टेक्नोलोजिस्टहरू, उनले बनाएको कुरा मैले प्रयोग गरिरहेको छु भने मैले उनले जे मेरो लागि बनाएर छोड्यो, अध्यात्म, धर्म, कला, संस्कृति जे नाम दिनुहोस्, त्यो सबैको त म ऋणी हुँ नि, होइन र? तर म त ऋणी होइन, उनीहरूलाई गाली गर्छु म, ए उनीहरूले गतिलो चिजै बनाएन, बाउले मलाई कस्तो जन्माएको होला। हाम्रो त गुनासै गुनासो, अग्रजहरू सबैप्रति गुनासो हो। अरे यार, के गर्नु खोज्यायो, के गर्नु खोज्यायो? हामी त अग्रजलाई गाली गर्दै नथाक्नेहरू। बाउ ठिक भएन, आमा ठिक भएन, यो गर्नु पर्थ्यो आमाले, यो गर्नु पर्थ्यो बाउले। आफू बाउआमा भएपछि बल्ल थाहा हुन्छ के गर्नुपर्छ भनेर। अनि त्यो बेला आफू पनि त कुनै दिन बाउआमा हुन्छ नि यिनीहरू। भएको बेलामा फेरि उनले आफ्नो छोराछोरीले यो गरेन त्यो गरेन भन्छ। अरे यार, तपाईँलाई त्यति नै छोराछोरीले पेल्ने हो जति तपाईँले आफ्ना बाउआमाले पेल्नु भएको थियो। अब कति कहाँ कहाँ पेल्यौँ, सर सम्झना गरौँ त। एउटा कुरा मान्दिएनौँ उनीहरूको कुरा, उनीहरूले एउटा भन्छ हामीले अर्कै गरिदिउँ। ए बुढा तिम्रो कुरा सुन्दिनँ, तिमीले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ, तपाईँहरू पुरानो मान्छे। अरे यार, एकचोटि सम्झनुहोस्, 10% चाहिँ उनीहरूलाई गाली नगरेको होला, 90% त गुनासो र गाली गर्छौँ, हो होइन भन्नुहोस् त? त्यो त ऋण त लिएकै हो नि भाइ। अब यो ऋण तपाईँले बाउआमालाई औँला ठड्याएको, दाइ भाइलाई, दाइ भाइलाई होइन दाइलाई, यानि आफूभन्दा अग्रजहरूलाई औँला ठड्याउँदै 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 जानुभयो। अब एक दिन आफू पनि अग्रज हुन्छ, कसैको अगाडि तपाईँ पनि अग्रज हो। त्यो बेला यो जम्मै बदला फेरि तपाईँका कनिष्ठहरूले लिन्छन् तपाईँमाथि।
अनि बुढा बाँचेर देखा मलाई, अनि आत्महत्या गर्ने विचार आउँछ। ए दुनियाँ चोरै चोर, ठिक भन्यौ, तिमी पनि चोर हो, दुनियाँ चोरै चोर, चोरको दुनियाँमा तिमी पनि त चोर बन्यौ। फेरि एकचोटि गम्भीर भएर मलाई मेरा छोराछोरीले किन हेप्छन् त भन्नाले सिम्पल, आमाबाबुले के गर्छन्, मलाई मेरा छोराछोरीले हेप्छन् भनेर उनीहरूलाई करेक्सन गर्न पुग्छन्। हेप्नु हुँदैन त्यस्तै बाबुआमालाई, गाली गर्नु हुँदैन बाबुआमालाई भन्छौँ, तर हामीले हाम्रा बाबुआमालाई पनि त त्यही गरेर आएको हो, यो देखासिकी गरेको हो छोराछोरीले। त्यसकारण ठुलो मान्छे भनेको जहिले पनि वन्दनीय हो, उनीहरू निन्दनीय कहिले पनि हुँदैनन्। बरु कुपुत्र हुन्छन्, कुपुत्री हुन्छन्, तर कुमाता कहिल्यै हुँदैनन्। Can you imagine it? अनि जब हामीले हाम्रा बाबुआमासँग हिसाब मागिरहेका हुन्छौँ, त्यो बेला हाम्रा छोराछोरीले त्यही सिको गरेर हामीसँग हिसाब मागिरहेको हुन्छ। एकातिर हामी बाबुआमाको प्यार पाउँदैनौँ, वार हुन्छ। अर्कातिर छोराछोरीको प्यार पाउँदैनौँ, वार हुन्छ। हामी दुईवटा वारभित्र चेपिन्छौँ मान्छे। त्यसपछि डिप्रेसन, फ्रस्ट्रेसन, अपराध, ड्रग, यी सारा कुरा समाजमा विकृति कहाँबाट आयो त भन्नाले यही कारणले गर्दा हामीले लेन नाग्यौँ। जसलाई वन्दना गर्नुपर्ने हो, नमस्कार गर्नुपर्ने हो, श्रद्धा गर्नुपर्ने हो, उनीहरूमाथि नै शङ्का गर्छौँ हामीहरू, राइट? लेन नाग्यौँ, जाममा एक्सिडेन्ट भयो। यदि हामीले लेन नाग्यौँ, हामी बाबुआमासँग गएर ठोकियौँ भने छोराछोरी हामीसँग आएर ठोकिनु पुग्छ। अब सिस्टम त त्यही हो। मैले कसैलाई गएर ढ्याममा ठोक्यौँ भने अर्कोले मलाई पछाडिबाट हानिदिन्छ, हो होइन भन्नुहोस् त? सडकमा बर्बादी हामीले त्यहाँबाट। एउटा त्यो पुरानो जोक फेरि छुस्स भनिहाल्यौँ। पन्जाबी, दाढी भएको पन्जाबी आफ्नो छोरासँग काठमाडौँ आएको, भोक लाग्छ, केरा देख्छ, पापा केला केला भन्छ। अरे बेटा ये भी कोही केला है, ये तो केली है केली। किनकि सानोलाई केली, ठुलोलाई केरा। ये तो केली है केली, यहाँ यहाँ बडा केला तो पन्जाबमा मिल्ता है भन्छ बा। पन्जाबबाट आएका यिनीहरू। छोरालाई त्यति भन्दैमा पेट भर्ने त भरिने त होइन। अलि अगाडि जान्छ, सुन्तला देख्छ, पापा सन्तला सन्तला सन्तरा भन्छ। अरे बेटे ये भी कोई संतरा है, ये तो संतरी है संतरी। यहाँ यहाँ बड़ा संतरा तो हमारे पंजाब में मिलता है। डायलग फेरि फाल्छ। त्यत्तिकैमा छोरालाई रिस उठ्छ नि, गाली गर्न थाल्छ बाउलाई, बेटा है पापा को ऐसे गाली नहीं देते, आप भी कोई पापा है, आप तो पापी है पापी। पढ्नुहोस्, जोक सके छैन, क्लाइमेक्स बाँकी छ। आप तो पापी है पापी, यहाँ यहाँ बड़ा पापा तो पंजाब में मिलता है। यानि प्रकृतिको नियम के छ त, तपाईले जे दिनुभयो त्यही फर्कने हो। As you sow, so you reap. हो, जैसा बोए अन्न वैसा काटे अन्न। तपाईले जे बोल्नुहुन्छ त्यही काट्ने हो, त्यही फसल, राइट? त्यसैले हाम्रो होल समाज, ह्युमन समाजमा यत्रो शिक्षा हो, यत्रो टेक्नोलोजी र साइन्सको विकासको बावजुद पनि कति पनि मान्छेलाई चैन छैन साइकोलोजिकली। सबै मान्छे दुखी, सबै मान्छे छटपट, सबै मान्छे पीडित हो, होइन भन्नुहोस् त? किन ती सबैले सबैको लेन नागेर हिँडेछ क्या। एउटाले ढ्याङ यता हानेछ, उसले तैँले मलाई हानेको मैले हान्छु, अनि तैँले अझ तेरोभन्दा बढी हान्छु, पछि त सबै चकनाचुर। हेर्नु त अनुहार यस्तो छ, के भयो त? बाउले हानिदिएको। बाउ कस्तो? छोराले हानेको। त्यसकारण हामीले फेरि पनि यो कुरालाई बुझौँ, हाम्रो समाजमा, सोसाइटीमा, मानव सभ्यतामा जहिले पनि हामीभन्दा तल्लो, हामीभन्दा मास्लो, हामी जस्तै मान्छे हुन्छ। हामीले लगानी गर्ने यो पोइन्टमा बाबुआमाबाट आशा गर्ने होइन। यो पोइन्टमा हामीले लगानी गर्ने भनेको हामीभन्दा कमजोरहरूलाई, छोराछोरीलाई, साथीलाई होइन। किनकि साथीसँग त लेनदेन हुन्छ, मलाई देऊ म पनि दिन्छु, सहयोग माग्न मिल्छ। तर मेरो बाउले मलाई चाहिँ सहयोगै गरेन भन्नु पाइँदैन। किन पाइँदैन त भन्नाले उसले जे गर्यो ठिकै गर्छ भनेर बुझ्नुपर्छ। किन इमेजिन it, मभन्दा मास्लो मान्छेले मलाई यो गरेन त्यो गरेन भन्ने अधिकार तपाईँको छैन। किन छैन? किन छैन भने तपाईँले त्यो अधिकार त्यहाँ खोज्यो भने तपाईँभन्दा मुनि पनि त एक वर्ग छ फेरि, छ छैन? उसले पनि तपाईँलाई चाहिँ घाँटी समातेर बसेको हुन्छ। तपाईँले बाउको घाँटी समात्नुभयो, साउको घाँटी समाउनु भयो, गुरुको घाँटी समाउनु भयो, शिक्षकको, आचार्य या अग्रजको घाँटी समाउनु भयो भने तपाईँलाई त के लाग्छ, म त अन्याय नसहने मान्छे भनेर जसको पनि बाउको भए पनि बाउको पनि बाउलाई पनि बाँकी राख्नु, त्यो कुरा छोराले पछाडि सुनिरहेको हुन्छ है। अब उसलाई त के लाग्छ, बाउ त बुढो भयो, म त मोडर्न भर्खर भर्खरै चाहिँ जिम गरेर आएको, अब उसले समाउँदा बाउको हालत के होला छोराले समाउँदा, Can you imagine it? त्यसैले जीवन दर्शन के हो त भन्नाले बाउको लेन के हो? बाउले बाउआमालाई श्रद्धा गर्छ, बाउले बाउआमालाई, त्यो मास्लो लेभलको कुरा भयो। तल्लो लेभलमा बाउआमाले छोराछोरीलाई चाहिँ श्रद्धा गर्ने कुरा त आउँदैन। गर्नुपर्ने कुरा के त भने छोराछोरी मात्र होइन, आफूभन्दा तल्लाहरूलाई मैले लगानी गर्ने हो, अनकन्डिसनल लभ। मैले मेरो छोराछोरीलाई, हे छोराछोरी हो, तिमी जे गर्छौ म सहयोग गर्छु, यो गर त्यो गर होइन, मेरो काम तिमीलाई करुणा गर्ने हो। करुणा भनेकै के त? कम्प्यासन भनेकै विदाउट त्यसबाट केही लिने आशा नगरिकन दिनुलाई करुणा भनिन्छ। के रे? केही नलिकन, आशा नलिकन दिनुलाई करुणा भनिन्छ। आमा बाबाले गर्नुपर्ने चाहिँ व्यवहार चाहिँ छोराछोरीलाई करुणा गर्नुपर्ने, तर उनले चाहिँ के व्यवहार गर्न खोज्छ भन्नाले साथीलाई गरे जस्तै तँलाई मैले 10 रुपियाँ लगानी गरेँ, त्यसकारण मलाई पनि 10 रुपियाँको माल फर्काउनु पर्छ। यो त साथीभाइको बिचमा त चल्छ, अस्ति तँलाई मैले सहयोग गरेँ आज मलाई गर्नुपर्छ भन्नु मिल्छ साथीलाई, किनकि हाम्रो लेभल मिल्छ। तर त्यो छोराछोरीलाई चाहिँ भन्ने अधिकार छैन आमा बाबुको। उसले सहयोग गरे पनि ठिक, नगरेको पनि ठिक। उसलाई त भन्नुपर्छ, बाबु तिमीलाई जे गर्नु छ म हुन तेरो लागि, त विदेश जाने कि नेपाल बस्ने कि बिहे गर्ने कि नगर्ने कि, तँलाई जे गर्नु छ म सहयोग गर्छु तँलाई। I don't have questions towards you because my child, I love you. Because where there is love, there is no question. Question गरे कि प्रेम सकिन्छ। त्यो महाभारतको प्रसङ्ग फेरि म सम्झाउँछु। त्यो बुढो शान्तनु बुढोको प्रेम भएको छ, कोसँग भएको छ त भन्नाले गङ्गा मातासँग। गङ्गा मातालाई गएर भन्छन्, गङ्गाजी म तिमीसँग बिहे गर्छु, हुन्छ, तर मसँग प्रश्न गर्न पाइँदैन, किनकि प्रश्न गऱ्यो भने म तिमीलाई छोडेर जान्छु भन्छ। अब बुढालाई चाहिँ कामातुर भइरहेको हुन्छ, अनि कहाँ प्रश्न गर्छ, आऊ भन्छ। धुमधामसँग बिहे पनि हुन्छ, सन्तान जन्मिन्छ। छोटकरी गरी कथालाई सन्तान चाहिँ जन्मिन साथ चाहिँ लगेर पानीमा बगाइदिन्छ गङ्गाले। अब बाउ चाहिँलाई पीडा, ओहो यो त मेरो छोरा, राजा हुने छोरा, उसलाई लगेर पानीमा फालिदिन्छ। अब उसलाई प्रश्न गर्न पाइँदैन भनेर पहिल्यै भनेको, हे किन गरिस् भन्यो भने फेरि छोडेर जाने, त्यो त भन्न पाइएन। चुपचाप बडो गाह्रो भएर बस्छ। फेरि अर्को त आइहाल्ला नि भनेको, अर्को 9 महिनामा त पेटमा त आयो, संसारमा पनि आयो, त्यसलाई लगेर फेरि गङ्गाले फालिदिन्। त्यसपछि झनै रिस उठ्यो भित्र, तर फेरि चाहिँ किन भनेर सोध्यो भने छोडेर जाने। 8वटा चाहिँ बसु, अष्टवसु भनिन्छ, सातौँसम्म बगाइदिए, आठौँमा सहनै सकेन बुढाले। गएर गङ्गालाई चाहिँ, गङ्गे किन छोराको किन हत्या गरेको भनेर सोध्छन्। अनि त्यसपछि चाहिँ स्वामी श्रीमानलाई, अब म हत्या गर्दिनँ, हो यो हजुरको सन्तान हजुरकै हुन्छ, तर म अब छोडेर जान्छु, bye. And this is the wonderful, one of the best stories ever human being has इमेजिन, मान्छेले कल्पना गर्न सक्ने एउटा पराकाष्ठा हो। किनभने जहाँ प्रश्न हुन्छ त्यहाँ प्रेम मर्छ। यो कुरा बुझ्नुहोस्। If you want to love someone else, you shouldn't have any questions. And if you do have questions, then you don't love. प्रेम भनेको यस्तो चिज हो जो चाहिँ थोत्रा छोत्रा मान्छेले मरि नै गर्न सक्दैन। डायलग मात्रै, मैले प्यार गरेँ, गरेँ प्यार। प्यार भन्दा महँगो चिज त धरतीमा युरेनियम भन्दा महँगो हुन्छ। यो युरेनियमबाट बम बन्छ नि, युरेनियम भन्दा महँगो चिज हुन्छ प्यार। अझ अचेल त एन्टिम्याटरको कुरा छ हो, धरतीमा साह्रै महँगा कुराहरू पनि हुन्छन्, त्योभन्दा महँगो हुन्छ प्यार। किनकि प्यारमा क्वेसन गर्यो भने त्यो प्यार होइन, वार हुन्छ। अनि त्यो प्यार सबैलाई गर्न सक्दैन यो सामान्य ह्युमन बिइङले, गृहस्थीले। तर आफूभन्दा तल्लोलाई त गर्नु पर्यो नि यार, सन्तानलाई चाहिँ त गर्नु पर्यो नि। आफूभन्दा तल्लोलाई तपाईँले गर्ने प्यार मात्रै हो, क्वेसन गर्ने होइन। पैसा पनि दिने, कहाँ खर्च गरिस् भनेर सोध्यो भने व्यापार गर्न लाग्यो यो बाउले, जहाँ खर्च गरेर बाउ भन्नु सक्नु पर्दैन बुढाले, भन्दैन कहाँ खर्च गरिस् भन्छ। त्यो प्रश्न गर्यो भने पैसो दिएको भन्दा बढी चित्त दुख्छ छोरालाई, हो होइन भन्नुहोस् त? बुढाले जति दिए पनि प्रश्न गर्यो कि त्यो नदिए बराबर हुन्छ, हो होइन भन्नुहोस् त? तपाईँले के प्रेम भनेको त्यस्तो सस्तो चिज ठान्नुभयो? नो। त्यो प्रेम जीवनमा आएको भए अहिलेसम्म जीवन हेल्थी, ह्याप्पी, क्रिएटिभ, यो धरती स्वर्ग हुन्थ्यो। तर तपाईँले नर्क बनाउनु भयो, किनभने शङ्का गरेर, प्रश्न गरेर। त्यसकारण सानोलाई प्रश्न कहिल्यै नगर्नुहोस्। प्रश्न त साथीलाई गर्ने हो, गर्नु पाइन्छ साथीलाई, किनकि ऊ बराबर छ। छोरालाई गर्नु पाइँदैन, छोरीलाई गर्नु पाइँदैन। मैले जसलाई चाहिँ करुणा गर्ने हो उनीहरूलाई मैले प्रश्न गर्न पाइँदैन, किनकि त्यो प्रश्न गर्यो भने प्रेम समाप्त हुन्छ। यसरी हेर्दा खतरनाक कुरा भने जस्तो लाग्यो, खतरा छैन, यो बडो सुन्दर कुरा हो। किनकि मैले मभन्दा तल्लो मान्छेलाई मैले प्रश्न गरेन भने उनीहरूप्रति मेरो सुलह हुन्छ, उनीहरूको श्रद्धा बढ्छ मसँग, हो। अनि मलाई पनि मभन्दा मास्लोले प्रश्न गर्दैन अनि, किनकि मैले यहाँ तल्लो दिएको कुरा माथिबाट पलाउँछ। यो हो प्रकृतिको विज्ञान। एकचोटि सोच्नुहोस् त, विचार गर्नुहोस् त, एउटा बिउ माटोमा धस्किनु भनेको त चुनौती हो, किनकि त्यहाँ चिसो हुन्छ, अँध्यारो हुन्छ, हो। अनि त्यसपछि माटोले के गर्छ, त्यसलाई फुटाइदिन्छ बिउलाई, फुटेपछि उम्रिन्छ, अनि बिस्तारै फेरि त्यो चाहिँ उम्रेपछि के हुन्छ, फल बन्छ। त्यो फल बनेपछि तल जुन एउटा बिउ जुन छ नि मरेको, त्यो एउटा त मरिहाल्छ, त्यहाँ समाप्त हुन्छ, त्यो त अब फर्कँदैन। तर त्यो एउटा बिउ मरेको हजारौँ फलको रूपमा फेरि बिउ नै बिउ नै बिउ नै बिउ नै बिउ नै भएर फर्कन्छ। Can you imagine it? त्यसकारण तपाईँले एउटा मान्छेलाई अनकन्डिसनल लभ गरेर हेर्नुहोस्, हजारौँले तपाईँलाई यो प्रेम फर्काउँछ। त्यो क्या जीवन भनेको, That's love हो। अब हामी त कस्तो त भन्नाले आफ्नो लाइन नागेर हिँडेकाहरू। त्यसकारण जीवनमा तपाईँले छोराछोरीले तपाईँभन्दा मुनिकाहरूलाई प्रश्न गर्यो भने प्रेम समाप्त। बिहे गरेर ल्याउने अरूको घरबाट उसले प्रश्न गर्दैन तपाईँलाई, तपाईँले घरमा आएर उसलाई प्रश्न गर्न पाइन्छ? गर्न पाइन्छ, त्यसो प्रेम सकिन्छ। साथी भएको बेलामा प्रश्न गर्नुहोस्, बिहे गरेपछि नगर्नुहोस्। हो होइन भन्नुहोस् त? बिहे गरेपछि प्रश्न गर्यो भने बिहे समाप्त हुन्छ। तर पहिला त जति गरे पनि हुन्छ, किनकि त्यो बेला साथी, अब साथी होइन, अब त मेरो घरमा आइसक्यो, कहाँ साथी हुन्छ, राइट? घर छोडेर आएको हो नि। अब त्यसरी हामीले के बुझ्नु पर्यो भने मैले लेन क्रस गर्नु भनेको मभन्दा मास्लोलाई प्रश्न नगर्ने। के नगर्ने? नो क्वेसन एट अल। मेरो बाउ, दाई, आमा, अथोरिटीहरू, उनीहरूले जे गर्छ ठिक गर्छ, सक्यो कुरा। That is my love. त्यसलाई श्रद्धा भनिन्छ। आफूभन्दा मास्लोसँग श्रद्धा छ, उनीहरूले जे गर्छ ठिक गर्छ, मेरा बाउ आमा जहिले पनि राइट भन्न सकिन्छ त्यो? त्यो भन्यो भने तपाईँ लाइन क्रस गर्नु भएन। होइन, उनीहरूले पनि त बेला बेला गल्ती गर्छ, त गल्ती गरेर त तिमीलाई जन्माएको नि त्यो।
यस्तो आमा बाबालाई चाहिँ सुखको ख्याल नगर्ने केटा केटी जन्माउनु भनेको त गल्ती गरेकै हो नि, राइट? त्यसकारण बुझ्नुपर्ने कुरा के त भने मभन्दा मास्लो मान्छेलाई त्यो वन्दनीय हुन्। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, उनीहरू जे गरे पनि जस्तो गरे पनि उनीहरू मेरो लागि वन्दनीय हुन्। अब त्यसो भए के उनीहरूलाई जे गर्न पनि छुट होइन, उनीहरूभन्दा माथि पनि त कोही छन् नि, कहाँ छुट हुन्छ, उनीहरूका पनि त साथीहरू छन् नि, राइट? मेरो तर्फबाट उनीहरूलाई छुट दिनुपर्छ, श्रद्धा मात्रै। तिमीले राम्रो गरे पनि श्रद्धा, नराम्रो गरे त्यो तिम्रो बिजनेस हो, किनकि तिमी वन्दनीय हो। त्यति भने ताकत राख मान्छे, नत्र सिद्धिसक्यौ, अब बाँकी सिद्धिनलाई टाइम लाग्छ, त्यति मात्र। अनि आफूभन्दा तल्ला मान्छे त्यो पनि लेन क्रस गर्नु हुँदैन, उनीहरूलाई दिने मात्रै हो। 10 रुपियाँ माग्यो भने 50 रुपियाँ दिनुहोस्, 50 माग्यो भने 100 दिनुहोस्, कति खुसी हुन्छ यिनीहरू। अब हाम्रा त बाउ आमालाई चाहिँ 1000 रुपियाँ चाहियो भने उनी बाउले के भन्छ, किन चाहियो 500, न यो 100को नोट 50 फिर्ता ल्या भन्नु। Can you imagine it? त्यसकारण हामीले आफूभन्दा सानोलाई चाहिँ त्यो बालुवामा पानी खन्या जस्तै उनीहरूलाई चाहिँ लगानी गर्ने, प्रेम गर्ने। अनि तपाईँलाई यो बालुवामा पानी खन्या जस्तो लाग्छ, यहाँ त खनिएको गयो गयो, तर त्यो निस्कने ठाउँ के हुन्छ त भन्नाले तपाईँलाई तपाईँभन्दा मास्लो अथोरिटीले पनि त्यस्तै करुणा गर्नेछ तपाईँलाई। That is the pattern of love. त्यो हो अध्यात्म भनेको, त्यो आध्यात्मिक चेत भनेको। त्यस कारण मैले यो तल्लो मान्छेलाई पनि माया गर्ने हो, क्वेसन गर्दैन, तिमी जे गर्छौ म सहयोग गर्छु, सहयोग, म लेन नाग्दिनँ। मास्लोलाई प्रश्न गर्दिनँ, तल्लोलाई सहयोग मात्र गर्छु, फिर्ता माग्दिनँ। अनि सँगैको साथीलाई मात्रै चाहिँ संवाद गर्न सकिन्छ, लिनु दिनु गर्न सकिन्छ, लेनदेन। यसरी आफ्नो लेनमा बसेर यदि जीवनलाई फलो गर्ने हो भने लाइफ is already beautiful. मभन्दा कोही माथि छन् हजारौँ जसले म माथि करुणा गर्छ, राइट? मभन्दा तल छन् हजारौँ जसलाई म करुणा गर्छु, र मेरा साथीहरू छन् जसले मलाई सहयोग गर्छन्। जिन्दगी त अद्भुत बन्छ। Thank you.